नेपाल प्रिमियर लिग एनपिएलको तेस्रो दिनको पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई पराजित गरेको छ। टियु क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 183 रनको लक्ष्य पछ्याएको विराटनगर किङ्स 16 ओभर 1 बलमा 92 रनमा समेटिएको हो। विराटनगरका लागि बसिर अहमदले 24, राजेश पुलामी मगरले 15 र अनिल खरेलले 10 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा सुदूरपश्चिमका स्कट कुले गेइन र अविनाश बोहराले 3-3 विकेट लिए। यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 182 बनाएको थियो। प्रतियोगितामा अहिलेसम्मको उच्च योगफल पुर्याउन सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह ऐरीले विस्फोटक ब्याटिङ गरे। 24 बलको सामना गरेका उनले 5 छक्का र 3 चौकाको मद्दतमा 57 रनको अर्धशतकीय पारी खेले। इनिङको अन्तिम ओभरमा दिपेन्द्रले प्रतीश जीसीलाई 3 छक्का प्रहार गरेका थिए। सुदूरपश्चिमका ब्रान्डन म्याकुलनले 26 बलमा 36 रन बनाए। यस्तै इशान पाण्डेले 16 बलमा 21 रन जोडे। विराटनगरका स्पिनर अनिल खरेलले 4 ओभरमा 26 रन खर्चेर 3 विकेट लिएका थिए। यस्तै बसिर अहमद, क्रिस सोल र इस्मत आलमले एक एक विकेट बाँडे। प्रतीश र कप्तान सन्दीप लामिछाने विकेट विहीन रहे। विराटनगरको यो लगातार दोस्रो हार हो।